नमस्कार। ल, आज हामी बुझौं नेपालको निर्वाचन प्रक्रियालाई अनि यो पनि हेरौं कि यसमा एक नागरिकको भूमिका कति महत्त्वपूर्ण र शक्तिशाली हुन्छ। कुनै पनि लोकतन्त्रको जग भनेकै एउटा सरल तर एकदमै शक्तिशाली सिद्धान्तमा टिकेको हुन्छ। त्यो के हो भने देशको असली शक्ति त्यो त नागरिकसँग हुन्छ। तर यो शक्ति कागजमा मात्रै भएर भएन, यो त त्यति बेला मात्रै वास्तविक हुन्छ जब हामी यसलाई प्रयोग गर्छौं। अनि त्यो शक्ति प्रयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण माध्यम हो, त्यो हो मतदान। त्यसो भए प्रश्न उठ्छ, एउटा मतले देशको भविष्यलाई कसरी आकार दिन्छ त? ल आउनुहोस्, आज हामी एउटा मतको यात्रा र राष्ट्रमा पर्ने त्यसको गहिरो प्रभावलाई नजिकबाट निहालौं। ल, सबैभन्दा पहिले त यहीँबाट सुरु गरौँ न। निर्वाचन भनेको वास्तवमा के हो? एकदमै सरल भाषामा भन्नुपर्दा निर्वाचन भनेको हामी नागरिकले आफ्नो तर्फबाट शासन चलाउन प्रतिनिधि छान्ने एउटा प्रक्रिया हो। नेपालको सन्दर्भमा हामी हरेक 5-5 वर्षमा आफ्नो गाउँठाउँको लागि, प्रदेशको लागि र सिङ्गो देशकै लागि प्रतिनिधिहरू चुन्छौँ। र यही आवधिक निर्वाचन, मतलब समय समयमा हुने चुनावले नै सरकारलाई जनताप्रति जवाफदेही बनाइराख्ने हो। सोचौँ त, यो प्रक्रिया भएन भने त लोकतन्त्रको कल्पना पनि गर्न सकिन्न। अब अलि भित्र जाउँ। हामीले दिएको मतले देशको शासन प्रणालीको कस्तो खाका कोर्छ त? हेरौँ है। 2072को संविधानले देशलाई सङ्घीय प्रणालीमा लग्यो, यो त हामीलाई थाहै छ। यसको मतलब के हो भने नागरिकले एकैपटक तीन तहका सरकारका लागि भोट हाल्छन्। सबैभन्दा नजिकको, मतलब आफ्नो घर दैलोको स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार र अनि सिङ्गो देश चलाउने सङ्घीय सरकार। अब राष्ट्रिय स्तरमा हेर्ने हो भने हाम्रो संसदमा दुईवटा सदन छन्। एउटा हो प्रतिनिधि सभा, जसलाई तल्लो सदन पनि भनिन्छ। यसमा 275 जना सदस्य हुन्छन्, जसमध्ये 165 जनालाई हामीले सिधै आफ्नो क्षेत्रबाट भोट हालेर जिताउँछौँ। बाँकी 110 जना चाहिँ दलले पाएको कुल भोटको आधारमा समानुपातिक प्रणालीबाट आउँछन्। अनि अर्को हुन्छ माथिल्लो सदन, राष्ट्रिय सभा। यसमा चाहिँ 59 जना सदस्य हुन्छन् र यिनीहरूलाई छान्ने प्रक्रिया अलि फरक खालको छ। ल, अब अलि व्यवहारिक कुरा गरौँ। मतदान गर्ने दिनसम्म पुग्न के के गर्नुपर्छ? यो यात्राका चरणहरू के के हुन्? मतदाता बन्ने यो यात्राको व्यवस्थापन निर्वाचन आयोगले गर्छ र यसका केही स्पष्ट चरणहरू छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा त 18 वर्ष उमेर पूरा भएको नेपाली नागरिक हुनुपर्यो। त्यसपछि जिल्ला निर्वाचन कार्यालयमा गएर मतदाता सूचीमा आफ्नो नाम दर्ता गराउनुपर्छ। अनि नाम दर्ता भएपछि फोटोसहितको मतदाता परिचय पत्र पाइन्छ। यो कार्ड एकदमै महत्त्वपूर्ण छ, किनभने यसले नै मतदान केन्द्रमा मतदाताको सही पहिचान गर्छ, धाँधली हुनबाट जोगाउँछ र प्रक्रियालाई विश्वसनीय बनाउँछ। मतलब अरू कसैले कसैको नाममा भोट हाल्न पाउँदैन। र सबैभन्दा सजिलो कुरा के छ भने आजभोलि यी सबै जानकारी घरमै बसेर लिन सकिन्छ। निर्वाचन आयोगको वेबसाइटमा गएर आफ्नो प्रदेश, जिल्ला, वडा छानेर आफ्नो नाम सूचीमा छ कि छैन, मतदान केन्द्र कुन हो, सबै कुरा सजिलो हेर्न मिल्छ। ल, नाम पनि दर्ता भयो, परिचय पत्र पनि बन्यो। अब आउँछ सबैभन्दा ठूलो जिम्मेवारी, त्यो हो एक सचेत र विवेकपूर्ण निर्णय लिने। भनिन्छ नि, एक सूचित मतदाता नै एक सशक्त मतदाता हो। त्यसैले भोट हाल्नु अघि दलहरूको घोषणापत्र पढ्ने, उम्मेद्वारको पृष्ठभूमि र क्षमताको बारेमा छलफल गर्ने अनि कुनै पनि किसिमको लोभ, डर वा धम्कीमा नपर्ने जस्ता कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। यस्तो विवेकपूर्ण मतदानले नै लोकतन्त्रलाई बलियो बनाउँछ। अब आयो चुनावको दिन। त्यो दिन शान्तिपूर्ण तरिकाले मतदान गर्ने, अरूलाई प्रभावित पार्न नखोज्ने अनि आफ्नो मतको गोपनीयता कायम राख्ने जस्ता आचार संहिताको पालना गर्नु हामी सबैको कर्तव्य हो। यसले नै सबैका लागि निष्पक्ष र सम्मानजनक वातावरण बनाउँछ। अब हामी मतदान गर्ने सही तरिका र यो पुरै प्रक्रियालाई सहजीकरण गर्ने एकजना महत्त्वपूर्ण व्यक्तिको भूमिकाबारे कुरा गरौँ। हरेक मतदान केन्द्रमा एकजना मतदान अधिकृत हुनुहुन्छ। उहाँ त्यो केन्द्रको सम्पूर्ण व्यवस्थापनको लागि मुख्य जिम्मेवार व्यक्ति हो। उहाँको काम भनेकै सबैले ढुक्क भएर स्वतन्त्र र निष्पक्ष रूपमा मतदान गर्न सक्ने वातावरण बनाउनु हो। मतदान केन्द्रको व्यवस्थापन गर्नेदेखि लिएर मतदान समयमै सुरु गर्ने र अन्त्य गर्ने अनि मतदान सकिएपछि मतपेटिकालाई सुरक्षित ठाउँमा पुर्याउने सम्मका सबै काम उहाँकै जिम्मामा हुन्छ। मतलब पुरै प्रक्रियाको निष्ठा जोगाउने काम उहाँको हो। ल, अब यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ।
आफ्नो मत खेर नजाओस् भन्नका लागि सही तरिकाले छाप लगाउन जरुरी छ। स्वस्तिक छाप चुनाव चिन्ह भएको कोठाको बीचमा प्रष्टसँग लगाउनुपर्छ। कोठाको रेखामा छुनु हुँदैन, मसी लतपताउनु हुँदैन अनि एउटै खण्डमा दुईवटा छाप पनि लगाउनु हुँदैन। यस्तो सानो गल्तीले पनि मत बदर हुन सक्छ। र मत खसालिसकेपछि नागरिकको भूमिका सकियो त? बिल्कुलै सकिँदैन। वास्तवमा यो त एउटा नयाँ चरणको सुरुवात मात्र हो। त्यसैले यो कुरा सधैँ याद राख्नुपर्छ कि मतदान नागरिक सहभागिताको अन्त्य होइन, बरु एउटा नयाँ अध्यायको सुरुवात हो। अब मतगणना सकियो, परिणाम पनि आयो, तर अबको 5 वर्षसम्म हामीले छानेका प्रतिनिधिहरूलाई कसरी जवाफदेही बनाउने, उनीहरूले गरेका बाचा पूरा गरे कि गरेनन् भनेर कसरी निगरानी गर्ने हो, यही प्रश्नले नै अर्को चुनावसम्म लोकतन्त्रलाई जीवन्त राख्छ। र यसले हामीलाई के सम्झाउँछ भने लोकतन्त्रको अन्तिम रक्षक भनेको एक सचेत र सक्रिय नागरिक नै हो।